ग्रहराज्यं प्रयच्छन्ति ग्रहराज्यं हरन्ति च ग्रहैर्व्याप्तमिदं सर्वं त्रैलोक्यं सचराचरम्। अप्रत्यक्षाणि शास्त्राणि विवादस्तेषु केवलं प्रत्यक्षं ज्योतिषं शास्त्रं चन्द्रार्कौ यत्र साक्षिणौ। सम्पूर्ण ज्योतिष प्रेमी दर्शक महानुभावहरूलाई तारानाथ ज्योतिषी तारानाथ युट्युब च्यानलमा हार्दिक स्वागत छ। भनिएको छ, जसका कुण्डलीमा ग्रह गोचरहरू ठिक छन्, शुभ अवस्थामा छन्, मुदित अवस्थामा छन् र हजुरहरूले शुभ कर्म गरिरहनु भएको छ अथवा हामीले शुभ कर्म गरिरहेका छौँ र ग्रहहरू प्रसन्न छन् अवस्थामा छन् भने हामीलाई ग्रह राज्यम प्रयच्छन्ति ग्रह राज्यम हरन्ति च, ग्रहले नै राज्य दिलाउने गर्दछन् र यदि ग्रह नै क्रोधित अवस्थामा रहन्छन्, हामी अशुभ कर्म गर्दछौँ भने ग्रह नै अशुभ अवस्थामा रहन्छन् भने ग्रहद्वारा नै राज्य हरण हुने र राज्य दिलाउने काम उनीबाट हुन्छ। सम्पूर्ण जगत, विश्व जगत चराचर सबै ग्रहकै अधीनमा रहन्छन् र ग्रहलाई पनि आफ्नो आफ्नो नक्षत्र मण्डल, ग्रह मण्डल, सबै मण्डलहरू आफ्नो आफ्ना लोकमा उनीहरूलाई आफ्नो आफ्नो लोक प्राप्ति भएको छ, अधिकार प्राप्त भएको छ। हामीले गरेका कुनै पनि कर्मको फल उनीद्वारा, उनीको माध्यमद्वारा हामीले प्राप्त गरिने हो। र ज्योतिष शास्त्रलाई अप्रत्यक्षाणि शास्त्राणि के वा विवादस्तेषु केवलम, जो शास्त्रमा अप्रत्यक्ष छ, जो प्रमाणीकरण छैन, त्यस्तो शास्त्रमा धेरै विवादहरू आउँछ भने प्रत्यक्षम ज्योतिषम शास्त्रम चन्द्रार्कौ यत्र साक्षिणम मानिएको छ। ज्योतिष शास्त्रलाई परम विज्ञान स्वरूप मानेको छ र विज्ञान नै हो, किनकि ज्योतिषमा पनि जे जे कुराहरू खोजी भइरहेको छ, जति ग्रह नक्षत्र मण्डल ताराहरू भविष्यमा आउने गर्भका रहस्यमय भूत गर्भ एकदम दूरदर्शिता, यी सबै कुराहरू खोजमूलक ज्योतिष क्षेत्रमा पनि छ भनेर आजभन्दा हजारौँ लाखौँ करोडौँ युगौँ युग जुगौँ जुगौँ कल्प कल्पान्तर अगाडि नै ऋषिमुनिहरूले, पूर्वजहरूले, सिद्ध महर्षिहरूले सबै कुराहरूको गणना गरिसकेका छन् र सूर्य चन्द्रले घुमी घुमी यसको प्रमाणीकरण दिइरहेका छन्। कुनै पनि दिन तपाईँ आफै पनि विचार गर्न सक्नुहुन्छ। सिद्धान्त ज्योतिष अनुसार हरेक ग्रहको गति मति यति सबै कुरा निकाल्न सकिन्छ र कुन दिन कुन तिथि उदय अस्त छ, कुन दिन कुन राशि उदय अस्त छन्, कुन ग्रहहरू कुन नक्षत्रहरू कहाँ कहाँ के के कस्ता छन्, कुन कुन समयमा यति बजेर यति मिनट जाँदा सबै कुराहरूको ग्रह नक्षत्र सूर्य चन्द्र ग्रहण सबै विषयवस्तुहरूलाई सूर्य चन्द्रद्वारा ऋषि सबै ग्रह तिथिमितिद्वारा प्रमाणित सबै कुरा भइरहेका छन्। र यति शास्त्र आफैमा झुटो कदापि हुन सक्दैन। हामीमा कमी कमजोरी हुन सक्छ, हामीले बुझ्न नसक्न मिल्छ र हाम्रो शास्त्रमा गहिराई नहुन सक्छ, हामीले हाम्रो गरेको अध्ययन हाम्रो बुझाइमा कमी रहन सक्छ। यस कारणले नपुग्ने कुरा भिन्नै प्रसङ्ग छ। ठिकै छ, अब हामी लामो प्रसङ्ग नगरिकन मैले अहिले आज 2076 को पहिलो भिडियो बनाउँदैछु। हजुरहरू सम्पूर्णलाई 2076 सालको हार्दिक शुभकामना। सबै आँटे ताकेका कामहरू पूर्ण हुन्, मनोरथ पूर्ण पुरा होस् र ग्रह गोचरहरूले के कस्तो खबर ल्याएका छन्, के कस्तो समाचार छ तपाईँहरूको लागि सम्पूर्ण 12 वटै राशिफल आज मैले यहाँ साप्ताहिक राशिफल लिएर आएको छु। हरेक महिनाको राशिफल, साप्ताहिक राशिफल र मासिक राशिफल मैले यहाँ राख्ने गरेको छु। र यदि तपाईँहरूलाई कुनै पनि चिना टिप्पणी देखाउन विस्तारमा जान्नु छ भने मलाई अलग्गै तपाईँहरूले समय लिएर सामान्य शुल्कसहित तपाईँहरूले सम्पर्क राख्न सक्नुहुनेछ, कुण्डली विश्लेषण गराउन सक्नुहुनेछ। आफ्नो बारेमा सम्पूर्ण जीवनफल, भविष्यफल, कुनै पनि समस्या जिज्ञासा छन् भने आफ्नो मनको वेदना तपाईँले यहाँबाट निराकरण गर्न सक्नुहुनेछ। किनकि राशिफल भनेको केही मात्रा मात्र, आंशिक मात्रामा मात्रै पुग्ने हुन्छ, किनभने गोचरीय दशालाई मात्रै, तात्कालिक अवस्थालाई मात्र हेरेर भन्ने हो। चन्द्रमाको आधारले भनिन्छ यो राशिफल। मासिक राशिफल तपाईँहरूलाई सूर्यको आधारमा लिइन्छ भने वार्षिक राशिफल शनि, राहु, केतु र बृहस्पतिद्वारा लिइन्छ। अन्य पनि यहाँ ग्रह गोचरहरू भइरहेका हुन्छन्, तर सबै गणना गर्न बढी विस्तार हुने हुँदाखेरि विशेष विशेष योगहरूलाई हामीले लिने गरिन्छ। तसर्थ अहिले यहाँ चन्द्रमाद्वारा तपाईँको मैले यहाँ राशिफल सामान्य फलादेश गोचर अनुसार भन्नेछु। अब मेष राशि सुरु गरौँ। मेष राशि हुने जातकहरूको लागि यो अहिले 2076 सालको पहिलो सुरु हप्ता नै मैले 1 गतेबाट 7 गतेसम्मको यहाँ गोचर बनाएको छु, एक हप्ताको गोचर बनाएको छु। र यस एक हप्ता बिचमा तपाईँको मेष लग्नका मेष राशि हुनेहरूको जातकको लागि चन्द्र कुण्डलीमा मेष लग्न बन्नेछ र मेष लग्न अनुसार तपाईँहरूलाई तपाईँको राशिको कुण्डलीमा चतुर्थ स्थानमा चन्द्रमा प्रवेश गरेका छन् र चतुर्थ स्थानबाट एक राशि चन्द्रमाले एक राशिमा 2.25 दिन अथवा 2.5 दिनसम्म यहाँ प्रवेश गर्दा बस्दछन्, यो भोग गर्दछन्। तसर्थ चन्द्रमा तपाईँका चतुर्थ स्थानमा सुरुवाती 2, 2.5, 3 दिनसम्म तपाईँलाई चन्द्रमा यहाँ चतुर्थ स्थानमा रहने भएको कारणले चतुर्थ स्थान सुख स्थान हो, माताको स्थान हो, गाडी वाहन जग्गा जमिन भूमि तपाईँको छाती, विशेष गरेर यहाँ सुख स्थान र माताको सुख स्थान तपाईँलाई यहाँ प्राप्त हुनेछ। गाडी वाहन पशु चौपाई कृषिजन्य खेती भूमिबाट पनि तपाईँलाई राम्रो हुनेछ। गाडी वाहनको व्यवसायको कुनै पनि काम गर्दै हुनुहुन्छ भने पनि अत्यन्तै तपाईँलाई श्रेष्ठ रहनेछ, किनकि चतुर्थ स्थान सुख स्थानका मालिक सुख स्थानमा रहेका छन्। तपाईँले यो हप्ता तपाईँले विशेष सुख प्राप्त हुनेछ तपाईँलाई यो हप्तामा। र चन्द्रमाको सातौँ दृष्टि तपाईँलाई दशम स्थान कर्म क्षेत्रमा परिरहेको छ। तपाईँको कर्म क्षेत्रबाट भूमिबाट माता गाडी वाहन जग्गा जमिन पैतृक सम्पत्तिमा तपाईँलाई केही न केही यहाँ लाभ रहनेछ। पिताको सुख तपाईँलाई प्राप्त हुने नै छ र मान सम्मान तपाईँलाई सत्ता अधिकारको प्राप्ति हुनेछ। यस फैलिनेछ तपाईँको यस हप्तामा, मन उत्साहित रहनेछ। र तपाईँको मध्य हप्तामा गएर तपाईँको 3-4 वैशाख 3-4 गतिको आसपासमा तपाईँलाई यहाँ चन्द्रमा पाँचौँ स्थानमा पुग्नेछन्। सिंह राशिमा जो कि मित्र राशिमा रहनेछन् र विद्या बुद्धि स्थान हो। पाँचौँ स्थान भनेको तपाईँको पेट स्थान हो। सामान्य तपाईँलाई पेटको समस्या खराबी रहे तापनि यहाँ मित्र राशिमा चतुर्थ केन्द्र स्थानका मालिक त्रिकोण स्थानमा जानाले तपाईँलाई यहाँ राजयोगको निर्माण हुन्छ र विद्या बुद्धिमा शैक्षिक क्षेत्रमा तपाईँको बौद्धिकतामा क्षमतामा वृद्धि हुनेछ, बौद्धिकता निखार आउनेछ। लाभ स्थानमा चन्द्रमाको दृष्टि रहनाले कमाइको स्रोत मात्रा पनि तपाईँलाई यो बेलामा बढ्नेछ र तपाईँलाई कतै न कतैको यात्रा पनि तपाईँलाई बढ्न सक्नेछ। आकस्मिक धन लाभ हुन सक्ने सम्भावना रहेको छ। आफ्ना बन्धु बान्धवहरूबाट आफूभन्दा माथिका दाजुहरूबाट तपाईँलाई सुख विशेष, दाजु अथवा दिदीहरूबाट तपाईँलाई सुख विशेष प्राप्त हुनेछ। कोही परदेशमा हुनुहुन्छ या तपाईँ स्वयं परदेशमा हुनुहुन्छ भने पनि उहाँहरूसँग सम्पर्क रहन सक्नेछ यस समयमा। र तपाईँको अन्तिम साताको 5, 6, 7 गतितिर तपाईँको छैटौँ स्थानमा चन्द्रमा जानाले, जहाँ चन्द्रमा रोग स्थानमा रहनेछन् र चतुर्थ स्थानका स्वामी छैटौँ स्थानमा जानाले केही ऋण रोग केही समस्या रुवा कासो खोकी चिसो जन्य समस्या तपाईँलाई सताउन सक्नेछ। खर्चिलो योग रहन सक्नेछ। आँखामा केही समस्या आउनेछ। तैपनि छैटौँ स्थानको चर्म छैटौँ स्थानमा चन्द्रमालाई यहाँ राम्रो मानिएको छ शास्त्र अनुसारले। तसर्थ यहाँ तपाईँलाई यस अवस्थामा पनि राम्रो हिसाब मान्न सकिन्छ। केही सावधान हुने अवश्य रहनुहोला। यो हप्ता तपाईँको लागि विशेष गरेर सन्तोषजनक, उत्साहजनक र हर्ष वर्धक रहनेछ। यो हप्ता तपाईँको लागि श्रेष्ठ रहनेछ। अब आउनुहोस् वृष राशितर्फ लागौँ। वृष राशि हुने जातकहरूको लागि यस हप्तामा चन्द्रमाले तृतीय स्थानबाट प्रवेश गरेका छन्। तृतीय स्थानबाट तपाईँको सुरुवातमै दाजुभाइ बन्धु बान्धव लेखन कार्य क्षमता बाहु गला कला तपाईँको तृतीय स्थानबाट तपाईँले बन्धु बान्धवको विशेष सहयोग प्राप्त गर्नुहुनेछ। धैर्यपूर्वक तपाईँले कुनै पनि कामको निर्णय लिनुहुनेछ र बन्धु बान्धवको सहयोग त यहाँ रहने छ नै। चन्द्रमा एउटा भ्रमणकारी ग्रह भएको कारणले तृतीय स्थानबाट तपाईँको यहाँ यात्रा योगहरू तपाईँलाई यो हप्तामा सानातिना यात्राहरू परिरहनेछन् र भाग्यले पनि तपाईँलाई साथ दिनेछ। आँटे ताकेका कामहरू पुरा हुनेछन्। सालाहरूको सुख हुनेछ, भाग्यले साथ दिनेछ, पिताको सुख तपाईँलाई रहनेछ। र मध्य सातामा तपाईँको चन्द्रमा चतुर्थ स्थानमा जानाले माता गाडी वाहन जग्गा जमिन भूमि कृषिजन्य पशु चौपायाजन्य कुनै पनि क्षेत्रमा तपाईँलाई र आफ्नो विशेष गरेर आफ्नो तपाईँको कर्म क्षेत्रमा यहाँ चन्द्रमाको दृष्टि पर्ने हुँदा कर्म क्षेत्रमा पनि तपाईँलाई राम्रो हुनेछ। र शुक्रमा परस्पर दृष्टि पर्नु भएको छ, शुक्रद्वारा वेद पनि भएको छ यहाँ। तसर्थ तपाईँलाई शुक्रसँग चन्द्रमाको कनेक्सन यहाँ हुनाले तपाईँको सृजनशील कलामा यो हप्ता तपाईँले एकदम अत्यन्त तपाईँले लेखन राइटर लेखन गजल कवि कविता कुनै पनि तपाईँ लेख्नुहुन्छ भने लेखन कार्यमा तपाईँलाई अत्यन्तै श्रेष्ठ फल मिल्नेछ। र तपाईँको अन्तिम साताको अन्तिम हप्तामा गएर भने तपाईँलाई यहाँ पञ्चम स्थानमा चन्द्रमा रहनेछन् र लाभ स्थानमा पनि चन्द्रमाले दृष्टि दिने हुँदाखेरि बन्धु बान्धवको आफ्नो दाइ माथिका दाजुहरूको दिदीहरूको लाभ रहनेछ। पैसा लगाएर ब्याजमा पनि तपाईँले पैसा प्राप्त गर्ने सम्भावना अथवा तपाईँको कुनै नयाँ कारोबारमा तपाईँको कुनै हात हाल्ने या त्यस्तो योजना बन्ने पनि यहाँ सम्भावना रहन सक्छ। र विशेष गरेर सन्तानको तर्फबाट तपाईँलाई सुख प्राप्ति हुनेछ। पेटमा भने केही समस्या तपाईँलाई अवश्य रहन सक्नेछ, किनकि चन्द्रमा यहाँ शत्रु राशिका कन्या राशिमा बस्नेछन्। बुधले चन्द्रमालाई शत्रु मान्दछ, किनकि चन्द्रमाकै छोरो हो बुध हुन त, तर पनि यहाँ छोराले आफ्नो बाबुलाई शत्रु मान्दछ यहाँ पितालाई। समग्रमा भन्नुपर्दा यो हप्ता तपाईँलाई केही उत्साहवर्धक उत्साहजनक केही चुनौतीपूर्ण रहे तापनि समग्रमा भन्नुपर्दा यो हप्ता पनि तपाईँको वृष राशिहरू हुनेलाई पनि राम्रै रहन्छ यहाँ। अब आउनुहोस् मिथुन राशितर्फ लागौँ। मिथुन राशि हुने जातकहरूको लागि चन्द्रमा धनस्थानबाट यहाँ प्रवेश गरेका छन् यो हप्तामा र धनस्थानमा आफ्नो स्वराशिमा विराजमान रहनाले तपाईँको वाणी तपाईँको प्रभावशील रहन सक्छ, ओजस्वी वाणी रहनेछ यो हप्तामा। तपाईँको बोलेको भरमा पनि तपाईँको कामहरू धेरै बन्नेछन्।
वाद विवादमा तपाईँलाई विजय प्राप्त हुनेछ। आफन्तजनको सहयोग तपाईँलाई प्राप्त हुने नै छ, किनकि चन्द्रमा यहाँ स्वस्थानमा रहनाले मिठो मिठो खाना पाउनुहुनेछ। बोलेको कुरा तपाईँको एकदम पुग्नेछ, ठोक्क लाएर भने पनि तपाईँले बोलेको पुग्नेछ बेलामा। र विशेष गरेर तपाईँलाई मिठो खाना पाउनुहुनेछ र आफन्तजनको सहयोग तपाईँलाई यहाँ प्राप्ति हुने नै छ। र अष्टम स्थानमा तपाईँको दृष्टि यहाँ दिनाले केही विघ्न बाधा, केही अडचनहरू काममा आइपरे तापनि आकस्मिक धनलाभको पनि योग यहाँ बन्न गएको छ। र मध्य हप्तामा तपाईँको दाजुभाइ बन्धु बान्धवको सहयोग प्राप्त हुनेछ, किनकि तृतीय स्थानमा चन्द्रमा प्रवेश गर्नेछन्। र दाजुभाइ बन्धु बान्धव, हिक्मत, साहस, पराक्रम, लेखन, साहित्य, सङ्गीत, कला, सृजनात्मक, कुनै पनि ऊर्जात्मक यस्ता खालको काल्पनिक यस्ता चिजहरूबाट तपाईँलाई प्राप्ति यहाँ हुनेछ र भाग्यले पनि साथ दिनेछ तपाईँको। र अन्तिम हप्तामा गएर तपाईँको चतुर्थ स्थानमा चन्द्रमा रहनेछन् र दशम स्थानमा दृष्टि लगाउनेछन्। चतुर्थ स्थानको तपाईँलाई माता, गाडी, वाहन, भूमि, पशु, चौपाई, कृषि, खेतीपातीबाट तपाईँलाई राम्रो हुनेछ। उच्च कोटिको डिग्री पढाइमा तपाईँको राम्रो रहन सक्नेछ। विशेष गरेर माताको कृपा, माताको साथ सान्निध्य, माताको सहयोग अथवा मातासँगको स्नेह सुमधुर सम्बन्ध यहाँ रहन सक्ने सम्बन्ध रहन्छ। र दशम स्थानमा चन्द्रमाको दृष्टि हुनाले तपाईँलाई जलीय वस्तुबाट, तरल वस्तुबाट, कुनै रेडिमेड व्यापार यस्तो खालको तपाईँ कुनै पनि काम गर्दै हुनुहुन्छ, यात्राकारी, भ्रमणशील, सेल्सम्यान, सप्लाई कामहरू, सप्लायरसित हुनुहुन्छ भने यस्ता विशेष कामहरूबाट तपाईँलाई विशेष सफलता मिल्नेछ। यदि मत्स्य पालन गर्नुभएको छ भने जलीय वस्तु, तरल पदार्थ, क्याम्पकोला यस्ता कुनै पनि तरल पदार्थ, दुध, डेरी यस्तो खालको तपाईँको कारोबार छ भने तपाईँलाई यस्ता क्षेत्रबाट पनि अत्यन्तै लाभ रहने सम्भावना तपाईँलाई यो हप्ता रहेको छ। समग्रमा भन्नुपर्दा तपाईँको वाणी ओजस्विता रहनेछ, बन्धुबान्धवको सहयोग रहनेछ, हिक्मत पराक्रममा शौर्यतामा वृद्धि हुनेछ र विशेष गरेर तपाईँलाई सुख प्राप्ति हुनेछ, माताको कृपा प्राप्ति हुनेछ तपाईँलाई यो हप्तामा। अब यसै गरेर अब लागौँ कर्क राशितर्फ। कर्क राशि हुने जातकहरूको लागि लग्नमा नै चन्द्रमा पहिलो वैशाख 1 गतेबाट नै लग्नमा चन्द्रमा विराजमान रहनेछन्। आफ्नै घरमा लग्नमा विराजमान हुनाले मान सम्मान सत्ता अधिकारमा तपाईँलाई प्राप्ति त हुनेछ, तर यहाँ केही मानसिक तनाव, स्वास्थ्यमा केही विघ्न बाधा, थोरै अडचनहरू यहाँ आउनेछ, मन केही भ्रमित रहनेछ। दाम्पत्य जीवनमा भने सुख शान्ति समृद्धि सुमधुर सम्बन्ध रहने नै छ। दैनिक पार्टनर, दैनिक रोजगारमा तपाईँलाई सफलता मिल्नेछ। कतैको यात्रा पनि हुन सक्नेछ। चञ्चल चल राशिमा चन्द्रमा विराजमान यहाँ रहनाले तपाईँको यो मन चञ्चल रहन सक्नेछ। र दोस्रो तपाईँको हप्ताको मध्य हप्तामा तपाईँको धनस्थानमा चन्द्रमा रहनाले वाणी स्थानमा तपाईँको ओजस्विता रहनेछ। बोलेकै भरमा तपाईँले कुनै पनि कामहरू सम्पादन गर्न सक्नुहुनेछ। विशेष गरेर नालनाता, कुटुम्ब, इष्टमित्र, दैनिक खानपान मिठो खान पाउनुहुनेछ, घुम्न डुल्न पाउनुहुनेछ, आकस्मिक धनलाभ हुनेछ भने तथापि पनि के यस मध्येमा सबै कुरा हुँदा हुँदै पनि केही न केही विघ्न अष्टम स्थानमा दृष्टि लगाउने हुँदा चन्द्रमाको दृष्टि अष्टममा पर्नाले केही न केही तपाईँलाई आयुमा, दैनिक जीवनमा, रोजगारमा, यापनमा कुनै न कुनै समस्या यहाँ थोरै मानसिक तनाव यहाँ रहन सक्ने सम्भावना रहन्छ। तर पनि शुक्रसँग परस्पर कनेक्सन यहाँ हुनाले आकस्मिक धनलाभ भने यहाँ अवश्य नै हुनेछ। र यो हप्ताको अन्तिम सातामा तपाईँको चन्द्रमा तृतीय स्थानमा विराजमान रहनेछन्। केही सङ्घर्ष, केही जिम्मेदारी, केही मेहनतका घरमा चन्द्रमा जानाले तपाईँलाई केही मेहनतको भार, तपाईँलाई कुनै जिम्मेदारी, केही भारी भार तपाईँलाई थपिनेछ, वहन गर्न पर्नेछ। तर पनि तपाईँको मन उत्साहित रहनेछ, सृजनशील रहनेछ। उत्तिकै हिक्मतिलो बनेर तपाईँलाई जो जाँगरमा पनि तपाईँलाई भाग्यमा मन तपाईँको भाग्यतिरतर्फ आरूढ हुनेछ र कतै न कतैबाट तपाईँलाई भाग्यले साथ दिने नै छ। प्रभु दैवी कृपाको माध्यमबाट पनि तपाईँले आफ्नो काम राम्रोसँग सम्पादन गर्नुहुनेछ। विशेष गरेर तपाईँले यो हप्तामा मान सम्मान पाउनुहुनेछ, व्यक्तित्वमा निखार आउनेछ, मिठो खाना पाउनुहुनेछ, बोलेको भरमा कामहरू बन्नेछन्, इष्टमित्रको नाम सबै हुनेछ र सानातिना यात्राहरू बनिरहनेछन् र बन्धुबान्धवको पनि सहायता तपाईँलाई यहाँ मिल्ने नै छ। केही सङ्घर्ष, केही जिम्मेदारी हुँदाहुँदै पनि कतै न कतै तीर्थव्रत यात्रा पनि तपाईँलाई योग बनेको छ। समग्रमा भन्नुपर्दा यो हप्ता तपाईँको राम्रो नै बितेर जानेछ, सन्तोषजनक नै रहनेछ। अब लागौँ सिंह राशितर्फ। सिंह राशि हुने जातकहरूको लागि चन्द्रमाले 12औं स्थानबाट यहाँ प्रवेश गरेका छन्। यो हप्ता वैशाख 1 गते नै 12औं स्थानमा चन्द्रमा आफ्नै स्थानमा रहनाले हुन त 12औं स्थान चन्द्रमाको लागि यहाँ एकान्त प्रेमी बनाइदिन्छ, साहित्य प्रेमी बनाइदिन सक्छ। तपाईँको मन एकदम भावनात्मक तपाईँ पर्न सक्नुहुन्छ। वैदेशिक तपाईँलाई रोजगार, वैदेशिक सफलता, विदेशबाट या इम्पोर्ट एक्सपोर्ट गर्नुहुन्छ भने तपाईँलाई यहाँ सफलता हुन सक्नेछ। आध्यात्मिक क्षेत्रबाट, जेल परिसरबाट, कुनै पनि यस्ता चिजहरूबाट तपाईँलाई केही सफलता त मिल्नेछ। तर पनि माताको स्वास्थ्यमा थोरै यहाँ चन्द्रमा माताको कारक पनि चन्द्रमा भएको कारणले गर्दा र 12औं स्थानमा भएको कारणले गर्दा तपाईँलाई निद्रा कम लाग्न सक्नेछ। यो बेलामा चर राशिमा भएको हुँदा यात्रा पर्न सक्नेछ, केही खर्चिलो समय रहन सक्नेछ, खुट्टामा समस्या आउन सक्नेछ, छातीमा माताको पनि यहाँ थोरै समस्या हुन सक्नेछ र केही नयाँ जिम्मेदारी पर्न सक्नेछ। छैटौँ स्थानमा रहनाले शत्रुको नाश त हुनेछ, तैपनि चिसो रोग जन्नले स्वास्थ्यमा केही न केही विघ्न बाधा ल्याउनेछ। र मध्य हप्तामा तपाईँको उष्ण ग्रह सूर्यदेवका घरमा चन्द्रमा यहाँ विराजमान रहनाले मान सम्मान व्यक्तित्व निखारमा तपाईँको राम्रो हुँदाहुँदै पनि र दाम्पत्य जीवनमा सुखी हुँदाहुँदै पनि दैनिक रोजगार पार्टनरमा सबै कुरामा राम्रो हुँदाहुँदै पनि केही न केही लग्नमा बसेको चन्द्रमाले मानसिक तपाईँलाई थोरै तनाव भरिदिनेछन्, केही खिन्नता गराउनेछन्, थोरै चञ्चलता हुनेछ, मन थोरै आशा निराशाका भावहरू मनमा पैदा हुनेछन् र मानसिक तनावले भने तपाईँलाई यहाँ थोरै घेर्नेछ र कुनै पनि निर्णय लिनको लागि तपाईँ असमञ्जसमा रहनुहुनेछ। तैपनि समग्रमा भन्नुपर्दा आत्तिनु पर्ने नराम्रो खालको भन्न त यहाँ मिल्दैन। केही न केही मन दुविधात्मक अथवा कतै न कतै नयाँ योजनामा तपाईँ पर्नु हुन सक्नुहुनेछ। र साताको अन्तिम हप्तामा तपाईँको द्वितीय स्थानमा चन्द्रमा जानाले धन धान्य वृद्धि हुनेछ। नानाता कुटुम्ब आफन्तको सहयोग तपाईँलाई प्राप्त हुनेछ। बोलेको भरमा पनि तपाईँले केही न केही कामहरू सम्पादन गर्न यहाँ सक्नुहुनेछ। अष्टम स्थानमा दृष्टि दिनाले आकस्मिक लाभ हुँदा हुँदै पनि कतै न कतै कामहरूमा अवरोधहरू, अडचनहरू, बाधाहरू आयुलाई के थोरै धक्का दिन सक्ने यहाँ सम्भावना रहेको छ। फेरि पनि यो हप्ता तपाईँको लागि विशेष हाइलाइटमा भन्नुपर्दाखेरि खर्चिलो समय रहनेछ, मान सम्मान वृद्धि हुनेछ र मिठो खाना पाउनुहुनेछ। बोलेको भरमा कामहरू बन्नेछन्। नानाता कुटुम्ब आफन्त जनको सहयोग मिल्नेछ र तपाईँलाई थोरै यात्रा कतै न कतै तपाईँलाई निस्कनु पर्ने अवस्था यहाँ रहेको छ। समग्रमा भन्नुपर्दा केही चुनौतीपूर्ण रहँदा रहँदै पनि सुखद नै रहनेछ। कन्या राशि। कन्या राशि हुनेहरू जातकहरूको लागि यो हप्ता चन्द्रमाले लाभ स्थानबाट गोचर गर्नेछन् र एकादश स्थानमा रहेका चन्द्रमाले दाजुभाइ बन्धु बान्धव आफूभन्दा ठुला दाजुहरूको सहयोग तपाईँलाई प्राप्त हुनेछ। विशेष तपाईँलाई धनलाभ रहनेछ र पञ्चम स्थानमा चन्द्रमाको दृष्टि पर्नाले विद्या बुद्धि कला साहित्य सिर्जना पुत्र सन्तान सम्बन्धीबाट तपाईँलाई राम्रो रहनेछ। पेटमा भने थोरै समस्या रहला, तैपनि तपाईँलाई यो हप्ताको पहिलो सुरुवातमै राम्रो रहनेछ। यो वैशाख महिनाको नयाँ 2000 सालको नयाँ खुसी तपाईँलाई उमङ्ग रहनेछ। मध्य सातामा गएर तपाईँलाई वैशाख 3-4 गतेतिर भने 3 गतेदेखि तपाईँलाई 5 गतेसम्मको समय यहाँ थोरै कष्टपूर्ण, खर्चिलो, यात्राकारी, केही चुनौतीपूर्ण रहनेछ। केही शत्रु विघ्न बाधा तपाईँलाई केही न केही अवरोध यहाँ आउन सक्नेछ। फेरि मामा मावली यताउताबाट तपाईँलाई केही न केही सहयोग प्राप्त पनि यहाँ हुनेछ। र अन्तिम हप्तामा गएर तपाईँलाई लग्नमा चन्द्रमा विराजमान रहनेछन्। लग्नमा चन्द्रमा तपाईँको रहने हुँदाखेरि यहाँ बसेर तपाईँको मान सम्मान व्यक्तित्वमा निखार ल्याउनेछन् र सप्तम स्थानबाट दाम्पत्य जीवनमा सुख रहने प्राप्त हुनेछ। दैनिक रोजगार व्यापार बिजनेस व्यापार सट्टा पार्टनरमा तपाईँलाई राम्रो रहनेछ भने केही मनमा तपाईँको उद्वेलित हुन सक्नेछ। केही मनमा के तपाईँको केही चञ्चलता रहन सक्नेछ। आशा निराशाका भावहरू तपाईँको मनमा पैदा हुनेछन्। चिसोजन्य रोगले सताउन सक्नेछ। थोरै मानसिक तनाव बढ्नेछ र तपाईँको मन केही अन्यलतामा रहनेछ। के गरौँ के नगरौँ जस्तो खालको तपाईँलाई निर्णय लिनको लागि अलिकति थोरै कठिनाइ पर्नेछ। फेरि पनि समग्रमा भन्नुपर्दा यो हप्तामा तपाईँको लागि विशेष भन्नुपर्दा आफूभन्दा माथिका ठुला दाजुहरू दिदीबहिनीहरूबाट तपाईँलाई लाभ प्राप्त हुनेछ। विद्या क्षेत्रबाट तपाईँलाई राम्रो रहनेछ र तपाईँलाई केही ऋण रोग खर्चिलो समय यहाँ रहन सक्नेछ र माता गाडी वाहनको सुख र यहाँ दाम्पत्य जीवनको सुखमा तपाईँलाई केही वृद्धि हुनेछ। यो हप्ता समग्रमा भन्नुपर्दा तपाईँलाई मध्य साता बाहेक सुरुको 2 दिन 2.5 दिन र पछिल्लो 2.5 दिन तपाईँलाई राम्रो रहनेछ। मध्य अवस्थामा तपाईँलाई केही कष्टपूर्ण यहाँ रहनेछ। चन्द्रमा यसको लागि तपाईँले चन्द्रमाको केही व्रत पनि गर्न सक्नुहुनेछ। चन्द्रमा शिवजीको व्रत ओम नमः शिवाय भन्न सक्नुहुन्छ। ओम सोम सोमाय नमः पनि भन्न सक्नुहुन्छ। किनकि मनसो जातः भनिएको छ, चन्द्रमालाई मनको कारक मानिएको छ। त्यही भएर तपाईँको यो हप्तामा केही मनलाई कन्ट्रोल गर्नुहोला, बोल्दा विचार पुर्याउनुहोला। अब लागौँ तुला राशितर्फ। तुला राशिका जातक हुनेहरूको लागि यो वैशाख 76 सालको वैशाख महिनाको पहिलो हप्ता अत्यन्त श्रेष्ठ फल लिएर आएको छ। किनकि दशम स्थानमा चन्द्रमा आफ्नै घरमा विराजमान छन्। दशम भनेको कर्म क्षेत्र हो, पिता क्षेत्र हो, मान सम्मान सत्ता अधिकार भूमि शौर्य श्रीपेच पेच सबै कुराहरू तपाईँलाई यहाँबाट शौर्यको प्राप्ति हुनेछ। र यहाँ दशम स्थानमा चन्द्रमाले बसेर चतुर्थ स्थानमा पनि दृष्टि लगाउनेछन्, जहाँ तपाईँको सुख शान्ति समृद्धि छाती पेट भूमि पाताल माता कृषिजन्य पशुजन्य गाडी वाहनहरूको सुख तपाईँलाई यहाँबाट प्राप्त हुने नै छ र विशेष कृपा सुख तपाईँलाई यहाँ रहनेछ। माताको कृपा तपाईँलाई प्राप्त हुन सक्नेछ। र मध्य हप्तामा तपाईँको लाभ स्थानमा चन्द्रमा जानाले पनि तपाईँले कमाइको आर्जनका स्रोतहरूमा तपाईँलाई राम्रो हुनेछ। कामधन्दामा केही वृद्धि हुन सक्नेछ। यहाँ केही सङ्घर्ष पनि तपाईँलाई आउन सक्नेछ, केही नयाँ चुनौती पनि पर्न सक्नेछ। तैपनि समग्रमा भन्नुपर्दा विद्या बुद्धिमा निखार आउनेछ। लेखन साहित्य सिर्जना कलामा तपाईँको मन यहाँ वृद्धि हुनेछ। र साताको यो हप्ताको तपाईँको 5 गते पछाडिबाट भने 5, 6, 7 गते वैशाखको 5, 6, 7 गतेलाई भने केही समस्या, केही सामान्य स्वास्थ्यमा विघ्न बाधा, खर्चालु योग, कतैको यात्रा, शत्रुको थोरै बाधा विघ्न अडचन, तपाईँको मन विषम परिस्थितिमा तपाईँलाई जानुपर्ने अवस्था रहन सक्छ। यहाँ तपाईँको मन केही उद्वेलित केही विचलित रहन सक्नेछ, केही कठिनाइको महसुस हुनेछ। तैपनि तपाईँको मन, साहस, धैर्य, ऊर्जाको कारणले गर्दा यो वर्ष तपाईँलाई राम्रो भएको कारणले गर्दा यो हप्तामा पनि तपाईँलाई त्यति साह्रै ठुलो यहाँ नराम्रो असर यहाँ पर्ने खासै देखिँदैन। समग्रमा भन्नुपर्दा यो हप्तामा तपाईँको लागि विशेष कर्म क्षेत्रमा सफलता छ, कमाइको क्षेत्रमा लाभ वृद्धि हुने नै छ, थोरै खर्चिलो र यात्रापूर्ण रहनेछ, चुनौतीपूर्ण रहनेछ। यति हुँदाहुँदै पनि मनमा हिक्मत, साहस, पराक्रम, ऊर्जा तपाईँको मन उत्साहित नै रहनेछ। अब आउनुहोस् वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने जातकहरूको लागि एकातिर चलिरहेको अन्त्य साढे सातीको प्रभाव तपाईँलाई छँदैछ। यसले गर्दा केही कामहरूमा विघ्न बाधा त ल्याइ नै रहनेछ। तर पनि अहिलेको तात्कालिक एक हप्ताको मध्ये क्षणिक समयलाई हामीले यहाँ चन्द्रमाद्वाराको जरिए स्थितिले हेर्नु पर्दाखेरि तपाईँलाई यो हप्ताको परिवेशमा चन्द्रमा भाग्य स्थानबाट सुरु गरेका छन्, प्रवेश गरेका छन्। वैशाखको 1 गतिबाट नै तपाईँलाई चन्द्रमाले यहाँ भाग्य स्थानबाट उच्च भएर बस्ने गर्दा तपाईँलाई यो वर्ष, यो महिना, यो हप्ताबाट नै तपाईँलाई भाग्यको उदयमा केही न केही सुरुवात यहाँ हुँदैछ। नयाँ कार्यमा कतै न कतै योजनाहरू थालनीहरू तपाईँको हुन सक्नेछ। तीर्थ व्रत, धार्मिक, माता पिताको सुख, सालाहरूको सुख यहाँ तपाईँलाई प्राप्ति हुनेछ। र यहाँबाट चन्द्रमाले तृतीय स्थानमा दृष्टि लगाउने हुँदा मनमा के उत्साहित रहनेछ, हिक्मत, साहस, पराक्रम, बल तपाईँलाई यहाँबाट शौर्य प्राप्त हुन सक्नेछ र बन्धु बान्धव दाजुभाइको पनि तपाईँलाई यहाँ सुख प्राप्त हुने नै छ। दिदीबहिनीहरूको विशेष कृपा रहन सक्नेछ। र दशम स्थानमा तपाईँको मध्य हप्तामा तपाईँको चन्द्रमा दशममा जानाले, सूर्यका मित्रका घरमा जानाले दशमबाट पनि तपाईँलाई यहाँ चन्द्रमाले एकदम राम्रो कर्ममा सफलता दिलाउनेछन्। गाडी वाहन जग्गा जमिन भूमिको तपाईँलाई लाभ हुन सक्नेछ, पशु चौपायाको लाभ हुन सक्नेछ। र अन्तिम हप्तामा पनि लाभ स्थानमा चन्द्रमा जानाले कमाई क्षेत्रमा तपाईँको वृद्धि हुनेछ। आफूभन्दा माथिका दाजु दिदीहरूबाट तपाईँलाई प्राप्त हुनेछ। फुपू दिदीहरू अथवा कुनै पनि दिदी दाजुहरू आफूभन्दा माथिका व्यक्तित्वहरूसँग तपाईँलाई यहाँ लाभ रहनेछ। र विशेष गरेर यहाँ बसेका चन्द्रमाले पञ्चम स्थानलाई हेर्ने हुँदा पञ्चम स्थान विद्या बुद्धि क्षेत्र, सन्तान क्षेत्र भएको हुँदाखेरि यहाँबाट तपाईँलाई सन्तानको सुख शान्ति समृद्धि खुसीको खबर सुन्न पाउनुहुनेछ। रिजल्टमा सन्तानहरू पास हुन सक्नेछन्। र तपाईँलाई बुद्धिमा पनि तपाईँको केही निखार आउन सक्नेछ। तपाईँको कला क्षेत्रमा तपाईँको वृद्धि हुनेछ। कुनै न कुनै बौद्धिक योजनाको कारणले गर्दा, बौद्धिक चतुर्याइको कारणले गर्दा र तपाईँको मनोबलको कारणले गर्दा तपाईँ यो हप्ता एकदम सफल रहनुहुनेछ। आँटे ताकेका सोचेका कामहरू तपाईँको यो हप्तामा पुरा हुनेछन्। विशेष गरेर यो हप्ता तपाईँलाई भाग्यले साथ दिनेछ, कर्ममा सफलता मिल्नेछ र आय आर्जनमा तपाईँको वृद्धि हुनेछ र मन सुख शान्ति समृद्धितर्फ आरूढ हुनेछ। समग्रमा भन्नुपर्दा मन तपाईँको हर्षित र उत्साहित, हर्षोल्लासित, प्रफुल्लित रहनेछ यो हप्ता। अब आउनुहोस् धनु राशितर्फ लागौँ। धनु राशि हुने जातकहरूको लागि यो हप्तामा वैशाखको 1, 2 र 3 गतेसम्म थोरै कष्टपूर्ण रहन सक्नेछ। केही विघ्न व्यवधान आउन सक्नेछ, किनकि एकातिर तपाईँको मध्य साढे साती पनि चलिरहेको छ र अष्टम स्थानमा चन्द्रमाले प्रवेश गरेका छन् 1 गतेबाट नै, जहाँ अष्टम स्थानको विघ्न बाधा अवरोध कुण्डलीको सबैभन्दा अशुभ स्थान छिद्र स्थान भएको कारणले गर्दा यहाँ केही विघ्न बाधाहरू अडचनहरू यहाँ दिनेछन्। चन्द्रमाले मानसिक तनाव रहन सक्नेछ। आफन्तबाट केही धोका, धन अचानक धन खर्च, धन नाश हुन सक्ने यहाँ सम्भावना रहेको छ। मन विचलित हुन सक्नेछ। तैपनि आफ्नै स्वगृहमा रहेको कारणले गर्दा यदि सावधान रहनुभयो भने अन्तिममा तपाईँको जित, तपाईँको विजय हुन सक्नेछ र ठुलै अनहोनीबाट, अनिष्टबाट तपाईँ बच्न सक्नुहुनेछ। ओम सोम सोमाय नमः भनेर तपाईँले चन्द्रदेवको आराधना गर्न सक्नुहुनेछ। शिवजीको ओम नमः शिवाय भनेर चन्द्रमाका स्वामी शिवजी मानिने हुँदाखेरि चन्द्रमा शिवजीका शिरमा रहने हुनाले त्यही तपाईँले शिवजीको नाम स्मरण गर्नुहुन्छ भने चन्द्रमाले तपाईँलाई कुनै पनि चन्द्र सम्बन्धी दोष तपाईँ यहाँ लाग्ने छैन। र दोस्रो हप्तामा तपाईँलाई 4-5 गतितिर तपाईँलाई वैशाखको 3 गते पछाडिबाटको समय यहाँ 4-5 को बिचमा भाग्य स्थानमा चन्द्रमा रहनाले भाग्यमा वृद्धि हुनेछ, भाग्यले साथ दिनेछ, पिताको सुख तपाईँलाई प्राप्त हुनेछ। जन्मभूमिबाट तपाईँले जन्म मातृभूमिमा पैतृक स्थितिबाट स्थानबाट तपाईँले नाम कमाए शौर्य प्राप्त गर्नुहुनेछ। र कर्म क्षेत्रमा तपाईँको विशेष कर्मक्षेत्र भएको कारणले गर्दा यो हप्तामा तपाईँले गरेको कर्म तपाईँमा सफल रहन सक्नुहुनेछ। साहित्यमा, सिर्जनामा मन तपाईँको रमाउनेछ। आफन्तसँगको मित्रको भेटघाट पनि तपाईँलाई यो हप्ता हुन सक्नेछ। र अन्तिम हप्तामा तपाईँको दशमबाट चन्द्रमाले कर्मक्षेत्रलाई विशेष यहाँ सफल पार्नेछन् र चतुर्थ स्थानमा पनि दृष्टि लगाउनु भएको कारणले गर्दा माताको कृपा प्राप्त हुनेछ, बन्धु बान्धवको सहयोग प्राप्त हुनेछ। गाडी वाहन जग्गा जमिन भूमि पशु चौपाया कुनै पनि विघ्न व्यवसाय आफ्नो दैनिक रोजगारमा तपाईँलाई यहाँ सफलता अवश्य रहनेछ। समग्रमा भन्नुपर्दा यो हप्ता तपाईँको सुरुको 2 अथवा 2.5 दिन छोडेर 3 दिन छोडेर त्यसपछिको समय तपाईँको पछिल्ला 5 दिनहरू तपाईँका अत्यन्त सुखद, उत्साहित र प्रफुल्लित रहनेछन्। अब लागौँ मकर राशितर्फ। मकर राशि जातका हुनेका जातकहरूको लागि सप्तम स्थानबाट चन्द्रमाले यहाँ गोचर भ्रमण गरेका छन् र सातौँ स्थानमा चर राशिमा भएको कारणले गर्दा यात्रा, बिजनेस, व्यापारको लागि तपाईँलाई अनेकौँ प्रकारका यात्राहरू, चुनौतीपूर्ण यात्राहरू तपाईँलाई पर्न सक्नेछ। तर पनि दाम्पत्य जीवनमा तपाईँलाई सफलता रहन सक्नुहुनेछ, किनकि सप्तम स्थानका मालिक सप्तम स्थानमा विराजमान भएका छन् राशि कुण्डलीमा। र दाम्पत्य जीवनमा तपाईँलाई सुखद, शान्त, सुमधुर सम्बन्ध रहन सक्नुहुन्छ। श्रीमान श्रीमतीसँग तपाईँको सुखद भूमिका रहनेछ र विशेष गरेर तपाईँलाई पार्टनरसँगको लाभ रहन सक्नेछ। यो हप्तामा तपाईँले कुनै पार्टनर काम गर्न सुरु गर्दै हुनुहुन्छ अथवा पार्टनर काम गर्दै गरिरहनु भएको छ भने पनि यो हप्तामा तपाईँलाई राम्रो नै रहनेछ, मन उत्साहित नै रहनेछ। र लग्नमा चन्द्रमाको दृष्टि रहनाले केही निर्णय लिनको लागि तपाईँलाई केही मनमा केही अन्यलता रहनेछ र केही मन थोरै भ्रमित जस्तो अवस्थामा रहनेछ। आशा निराशाका भावहरू तपाईँको व्यक्त हुनेछन्। फेरि पनि तपाईँको व्यक्तित्वमा निखार आउने नै छ। र तपाईँलाई मध्य सातामा भने तपाईँको चन्द्रमा अष्टम स्थानमा रहने हुनाले थोरै कष्ट, थोरै अडचन, थोरै स्वास्थ्यमा बाधा, आफन्तसँग थोरै मनमुटाव, धनमा खर्च तपाईँलाई यहाँ रहनेछ भने अन्तिम हप्तामा गएर तपाईँको भने भाग्य स्थानमा चन्द्रमा पुग्नेछन् र भाग्यको साथ, भाग्यले साथ दिनेछ। पितृ स्थानमा तपाईँलाई सफलता मिल्नेछ। पिताको साथ, सहयोग, सान्निध्य प्राप्त हुन सक्नेछ। र तपाईँलाई भाग्य स्थानमा बसेको चन्द्रमाले तृतीय स्थानमा दृष्टि दिनाले बुधसँग परस्पर यहाँ युति भएको कारणले गर्दा भौतिकतामा क्षमता बढ्नेछ। कलात्मकता, सृजन, साहित्य, सङ्गीत, सृजनात्मक कार्यमा, कलात्मक कार्यहरूमा तपाईँलाई यहाँ विशेष सफलता मिल्नेछ र बाहुबलकोमा तपाईँलाई वृद्धि हुनेछ। बन्धुबान्धव, दिदीबहिनीहरूको साथ तपाईँलाई यहाँ सहयोग रहनेछ। धार्मिक तीर्थ, व्रत, यात्रा, गङ्गा स्नानको फल तपाईँलाई पुण्य यहाँ प्राप्ति हुन सक्नेछ। र अन्तिममा गएर तपाईँलाई दशम स्थानमा चन्द्रमा भाग्य स्थानमा रहेर यहाँ हुने हुँदाखेरि यो हप्तामा विशेष रूपमा भन्नुपर्दा तपाईँलाई दाम्पत्य जीवनमा सुमधुर सम्बन्ध रहनेछ। मध्य हप्तामा भने तपाईँको केही न केही यहाँ चिन्ताजनक स्थिति रहन सक्नेछ। अचानक धन खर्च अथवा यात्रा, केही न केही रोग व्यवस्था, स्वास्थ्यमा बाधा आउन सक्ने यहाँ सम्भावना रहेको छ। र अन्तिम तपाईँको 2.5 दिन राम्रो रहनेछ, धार्मिक यात्रा हुन सक्नेछ। समग्रमा भन्नुपर्दा मन उत्साहित नै रहनेछ। कुम्भ राशि 2076 सालको वैशाख महिनाको यो पहिलो हप्ता कुम्भ राशिहरूको लागि अत्यन्त आशा निराशाको भाव लिएर आएको छ। स्वास्थ्यमा थोरै विघ्न बाधा रहन सक्ने सम्भावना रहनेको रहेछ, किनकि छैटौँ स्थानमा चन्द्रमा छन्। मामा मावलीहरूबाट केही कतै नाफा, कतै घाटा, केही सुख, केही दुःख यहाँ तपाईँलाई यहाँ किनकि आफ्नै स्थानमा रहेको कारणले गर्दा तपाईँलाई छैटौँ स्थानमा रहेको कारणले गर्दा र छैटौँ इन्कम स्थान भएको हुँदा मामा मावलीहरूबाट तपाईँलाई यहाँ पैसाको आम्दानीको इन्कमको स्रोत पनि यहाँ बनेको छ। तर छैटौँ स्थानमा चन्द्रमा जानाले चिसोजन्य रोग तपाईँलाई रहन सक्नेछ। रुवा, काँसे, खोकी, टाउको दुख्ने, ज्वरो आउने समस्या यहाँ तपाईँलाई रहन सक्ने सम्भावना छ। र खुट्टामा, आँखामा केही समस्या रहन सक्नेछ, मातालाई कष्ट रहन सक्नेछ। तैपनि 3 गते पछाडिबाट भने चन्द्रमा सप्तम स्थानमा जानाले तपाईँको दाम्पत्य जीवनमा सुमधुर सम्बन्ध रहनेछ। पत्नीको स्वास्थ्यमा थोरै विघ्न बाधा यहाँ अडचन आउनेछ। तैपनि व्यक्तित्वमा तपाईँको निखार आउनेछ, विकास हुनेछ, व्यक्तित्वमा विकास आउनेछ। र मनमा के अन्यलता रहनेछ, मनमा उतार चढाव चलिरहनेछ। आशा निराशाका भावहरू भने पैदा यहाँ पनि तपाईँलाई रहिरहनेछ। यो हप्ता तपाईँको अष्टम स्थानमा चन्द्रमा जानाले अन्तिम हप्तामा पनि केही न केही यहाँ कष्टकारी, केही न केही अनिष्ट, कतै न कतै अनहोनीको मनमा आशंका, निराशा, यस्तो खालको भाव तपाईँलाई यहाँ छुन सक्नेछ। र आफन्तबाट कतै कतै धन खर्च हुन सक्ने या त्यस्तो बाणीमा कतै दोष आउन सक्ने, राम्रो बोल्दा पनि केही नराम्रो आइलाग्न सक्ने, यस्तो खालको समस्या आफन्तजनबाट तपाईँलाई हुन सक्ने यहाँ सामान्य सम्भावना रहेको छ। सावधान रहनुभयो भने सबै कुराबाट बच्न सक्नुहुनेछ। चन्द्रमाको आराधना स्तुति गर्न सक्नुहुनेछ र शिवजीको पनि तपाईँ नाम लिन सक्नुहुनेछ। ओम सोम सोमाय नमः पनि जप्न सक्नुहुनेछ अथवा ओम नमः शिवाय पनि जप्न सक्नुहुनेछ। मनमा शिव अथवा चन्द्रमाको साधना स्मरण गर्नुभयो भने र कुलपितृको साधना स्मरण गर्नुभयो भने तपाईँको समस्याहरू यहाँ केही मात्रामा कम हुनेछन्। समग्रमा भन्नुपर्दा यो हप्ता तपाईँलाई केही न केही चुनौतीपूर्ण रहेको छ। र अब आउनुहोस् अन्तिम राशि मीन राशि। मीन राशि हुने जातकहरूको लागि चन्द्रमाले पञ्चम स्थानबाट प्रवेश गर्नेछन्। 1 गते, 2 गते र 3 गतेसम्मको लागि वैशाख 1, 2, 3 गतेसम्म तपाईँलाई पञ्चम स्थानमा रहनेछन् र आफ्नै राशिमा रहने हुनाले तपाईँलाई शैक्षिकमा सफलता मिल्नेछ। पेटमा केही गडबडी हुँदा हुँदै पनि तपाईँलाई बौद्धिकतामा एकदम दक्षता रहनेछ। तपाईँको शैक्षिक क्षेत्रमा लेखन, साहित्य, कलात्मकमा सन्तानको तर्फबाट तपाईँलाई राम्रो हुनेछ। बुद्धिले काम गर्नेछ। यो बेलामा चञ्चल हुँदा हुँदै पनि तपाईँको एकदम ऊर्जावान रहनु हुनुहुन्छ, मन प्रफुल्लित रहनेछ र लाभ स्थानमा चन्द्रमाको दृष्टि हुनाले तपाईँको विद्याद्वारा, कलाद्वारा, तपाईँको बोली चातुर्यताद्वारा तपाईँले धनको आम्दानी कमाउन सक्नुहुनेछ। नयाँ केही योजनाहरूमा तपाईँले बनाउन सक्नुहुनेछ, सफल हुन सक्नुहुनेछ। र आफूभन्दा माथिका दाजुहरूबाट, दिदीहरूबाट, फुपूहरूबाट कतै न कतै कुनै न कुनै माध्यमले तपाईँले आफ्नो सम्बन्ध, सान्निध्यता, लाभ केही न केही यहाँ प्राप्त गर्न सक्नुहुनेछ। र मध्य हप्तामा तपाईँको चन्द्रमा छैटौँ स्थानमा जानाले मामा मावली केही समस्या, थोरै उहाँहरूको स्वास्थ्यमा बाधा, आफूलाई पनि रुवा कासो ज्वरो चिसो जन्य सम्बन्धी यहाँ बिमारी थोरै हुन सक्ने सम्भावना रहेको छ। आँखामा, खुट्टामा, छातीमा समस्या हुन सक्नेछ। तैपनि छैटौँ स्थानमा इन्कम स्थानमा चन्द्रमा जानाले तपाईँको मन उत्साहित रहनेछ, कमाइको स्रोत बढ्नेछ। केही शत्रुहरूले विघ्न बाधा, गुप्त शत्रुहरूले विघ्न बाधा पुर्याउन आँट्नेछन् तर असफल रहनेछन्। र अन्तिम हप्तामा जाँदाखेरि तपाईँको सातौँ स्थानमा चन्द्रमा जानाले दाम्पत्य जीवनमा तपाईँलाई सफलता रहनेछ, सुमधुर सम्बन्ध रहनेछ, पारिवारिक उत्साहजनक घरमा केही मनोरञ्जनात्मक कार्य तपाईँको हुन सक्नेछ। र दैनिक रोजगारमा तपाईँलाई कुनै पनि व्यापारमा सानो लघु उद्योग केही गर्नुभएको छ भने तपाईँलाई यो सब समयमा अत्यन्त राम्रो हुनेछ। र कुनै लगानी लगाएर केही सामान व्यापार वर्गमा हुनुहुन्छ र कुनै सामान खरिद्न चाहँदै हुनुहुन्छ भने पनि तपाईँलाई यो हप्ता राम्रो रहनेछ, किनकि पञ्चमेश भएर सप्तममा आएको छ। प्रेम क्षेत्र प्रेमिली वातावरण योग बन्न सकिन्छ। कोही प्रेमी प्रेमिका कसैले अफर गर्न चाहनुहुन्छ भने पनि यो हप्तामा तपाईँले गरेको काम कार्य प्रेमको प्रस्तावना तपाईँको सफल रहन सक्ने यहाँ सम्भावना रहेको छ। र मान सम्मान व्यक्तित्वमा तपाईँको विकास हुनेछ, निखार आउनेछ। मनमा आशा निराशाका भावहरू भने यहाँ उत्पन्न हुने नै रहनेछन्, किनकि चन्द्रमाको दृष्टि तपाईँलाई लग्नमा पर्न जानेछ र बुधसँग चन्द्रमाको परस्पर दृष्टि हुनाले मन तपाईँको भौतिकतातिर जानेछ। मनमा धेरै कुराहरू खेल्नेछन्, नयाँ नयाँ योजनाहरू तपाईँले बनाउन सक्नुहुनेछ, सफल हुनुहुनेछ। समग्रमा भन्नुपर्दा यो हप्ता तपाईँको लागि केही चुनौतीपूर्ण रहँदा रहँदै पनि उत्साहित रहनेछ, प्रफुल्लित रहनेछ, शत्रुनाश हुनेछन्। थोरै स्वास्थ्यमा ख्याल गर्नुहोला मध्य हप्तामा, तर पनि आदि र अन्त्यमा तपाईँको यो हप्ता अत्यन्तै राम्रो रहनेछ। यो पहिलो हप्तामा खासै चिन्ता लिनुपर्ने अवस्था तपाईँको देखिएको छैन। यति भन्दै आजको यो साप्ताहिक राशिफलबाट अब आउँदो अर्को साताको राशिफलसम्मलाई मलाई बिदा दिनुहोस्। र मैले वैशाख महिनाको राखिसकेको छु भने अब वैशाखको 15-20 गतेभित्रमा नै सम्ममा नै मैले जेठ महिनाको पनि राशिफल लिएर प्रस्तुत हुने नै छु। हजुरहरूलाई के कस्तो लागिरहेको छ? ज्योतिषी तारानाथ युट्युब च्यानललाई यति बेरसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न सक्नुहुनेछ। र कुनै कमी कमजोरीमा अवश्य कमी कमजोरी औँल्याइदिनु होला, ताकि जति सक्दो म आफ्नो आउँदा भिडियोहरूमा अझ उत्कृष्ट बनाउन सकौँ। केही परदेशमा छु, केही दुःख, केही प्राविधिक कमी कमजोरीहरू छन्। जति सक्दो म सहयोग आफ्नो तर्फबाट राम्रो बनाउने, तपाईँलाई बुझाउने कोसिस गर्ने नै छु। यति भन्दै हजुरहरूबाट बिदा माग्न चाहेँ। हवस् त बिदा दिनुहोस्। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय।